2 वर्षसम्म पनि पार्क भ्यू होराइजनका बारेमा के गर्ने भन्ने विषय निर्क्योलमा पुर्याउन नसक्नु निकै शंकास्पद र लाजमर्दो भएको पीडितहरूको गुनासो निरन्तर छ। भएको वातावरणमा बाँच्नु परेको भन्दै उनीहरूले सरकारवाला निकायलाई पटक पटक जानकारी गराए पनि उसको बेवास्ताले थप पीडा थपेको उनीहरू बताउँछन्। काठमाडौँ भवन डिभिजन कार्यालयले अझैसम्म पनि निर्णय दिन सकेको छैन र यससँग सरकार राख्ने विभाग मात्र होइन, मन्त्रालय नै लाचार भएर बसेको छ।
यही विषयमा अब टेक्निसियनहरूले पनि छानबिन गरिराखेका छन्, सरकारले पनि हामीलाई भनेको छ, हामीले पनि टेक्निसियनहरू लगाएर हेरिराखेका छौँ। आखिर हाम्रै सुरक्षाको लागि हो, टाइम लिए पनि तपाईँहरूकै सुरक्षाको लागि हो, किनकि त्यहाँ गएर भोलि चाहिँ बस्नेहरू पनि तपाईँहरू नै हो। त्यस कारणले अब बन्दा जे बन्छ, जसरी बन्छ, बनेको चिज राम्रो होस् भनेर हामीले केही समय लागेको भन्ने कुरो सरकार पक्षबाट पनि कुरो आइराखेको छ। हामीले त्यही निर्णय चाहिँ को प्रतीक्षामा छौँ।
संरचना मात्र होइन, ज्यान नै जोखिममा भएको देख्दा देख्दै पनि अधिकार सम्पन्न यी सबै निकाय भने मौन छन्, खुट्टा कमाएर बसेका छन्। यस विषयमा भवन डिभिजन कार्यालयका प्रमुख बसन्त राईले सोद्धा उनले रिपोर्टमा छलफल गर्न बाँकी भएको कुरा मात्र गरेनन्, आफूहरूसँग पर्याप्त जनशक्ति नहुँदा यी सबै समस्या भएको जिकिर समेत गरे र 2 वर्षदेखि यही लाजमर्दो जवाफ दिइरहेका छन्।
सम्बन्धित पक्षले अवरोध गरेका छैन, कसैले पनि अवरोध गरेको छैन। अरू कुरोहरू हुन्छ नि, जस्तो कि हाम्रो म्यान पावरकै कुरोहरूको कुरो भयो, यो विभिन्न कुरोहरू छ। अब व्यवधान भन्दाखेरि बाधा गर्नेलाई मात्रै व्यवधान भनिँदैन क्या र। अब हाम्रो म्यान पावरहरूको चाहिँ व्यवस्थापनको कारणहरूले पनि अलिकति ढिलो भएको चाहिँ हो।
रातो स्टिकर लगाइसकेपछि अब के गर्ने भन्ने अन्यलता देखिनु सरकारवालाको निरीहता देखिन्छ। आम सर्वसाधारण र स्थानीयवासीको भवन वा घर भत्काउन जबरजस्ती गर्ने राज्यले यी ठूला संरचना भत्काउन भने आँटसम्म गर्न सकेको छैन। यसले ठूलालाई चैन, सानालाई ऐनको चरितार्थलाई सिद्ध गरेको छ। अब सरकारले यसलाई के गर्ने भन्ने निर्क्योलमा पुग्न भने जरुरी छ। भवनको भित्री र बाहिरी दुवै अवस्थाले भत्काउनु पर्ने स्थितिलाई नै देखाउँछ, तर सरकारी निकायको मौनताले गर्दा अपार्टमेन्ट खरिद गरेकाहरूदेखि स्थानीयसम्मलाई पीडा मात्रै दिइरहेको छ।